भालुले तान्छ, भालुले। विशाल कतिको गरौँ हुँदैछ?
ए
अब चाहिँ यहाँ कस्तो पाराले खुवाइन्छ झालमुरी चाहिँ हो। सिक्किम स्टाइल झालमुरी कैसा लगा आपको? How's it?
अच्छा है।
अच्छा है? ओके, उनको भी दीजिए ना थोड़ा। Cheers. यस्तो घिनलाग्दो टोपी सोपी लाउनु भन्दा त ह्यात्तेरिका के चाहिँ बान्छु यहाँ। So hello guys, welcome to Sumi Vlogs. आज चाहिँ हामी छौँ यहाँनिर फामुङलो वाइल्ड लाइफ सेन्चुरी है, which is near by Pangthang. So हामी चाहिँ यहाँनिर हाम्रो अफिसको स्टाफहरूसँग म है, अन्त हामी चाहिँ हाइकिङ गर्नु आएको हो। सो बाटोमा के के हुन्छ है, एक्साइटिङ थिङ्सहरू, please do watch my vlogs. So एन्डसम्म हेर्नुहोला। के हो विशाल, यस्तो
Welcome to Somi vlog.
सबै झोला हालिसक्यो होला नि, सामान हालिसक्यो?
हजुर, हाल्दैछु।
ल ल ल, यहाँनिर गाडीबाट पनि जानु सक्ने रहेछ, but we prefer walking. So यहाँ चाहिँ छ अब हाम्रो टिकट काउन्टर। यहाँनिर कति कति पर्ने रहेछ भाइ टिकट?
भिडियो नगरिदिनु 100 पर्छ एकजनाको।
100।
हुन्छ, thank you.
So guys, आधी बाटोसम्म चाहिँ रोड रहेछ हो, गोलीटार भन्ने एउटा ठुलो जग्गा छ है, त्यहाँ पुगुन्जेलसम्म चाहिँ रोड रहेछ यस्तो पाराले हो, रफ रोड पनि रहेछ हो। अन्त अब चाहिँ हामी हिँड्दै हिँड्दै जाँदैछौँ।
ल गाइस, अब चाहिँ यहाँ आइपुग्दै यति स्यासे भइहाल्यो हो। अझै कति गल्ने हो। सो भिडियो हेर्दै जानुहोस् है, बिचमा इन्ट्रेस्टिङ कुराहरू पनि हुन्छ। सो सबै देखाउनेवाला छु। भारी जति चाहिँ सबै हाम्रो यहाँ माइतीहरूले बोकेको छ हो। हामी केटीहरू चाहिँ एकदम खाली खाली छौँ। हेर्नु, म चाहिँ खाली छु, किन म त सक्दिनँ नि त हौ। विशाल कतिको गरौँ हुँदैछ?
ए।
यस्तो घिनलाग्दो टोपी सोपी लाउनु भन्दा त ह्यात्तेरिका के चाहिँ बान्छु यहाँ। उफ, मुरी गरम भएर यति हिँड्दै कम्ती गरम भएन। अझै कहिले पुग्नु माथि, आधी बाटो पनि पुगिसकेको छैन गाइस। तपाईँहरू पनि आउनुभयो भने चाहिँ यस्तो टोपी सोपीहरू चाहिँ लगाएर नआउनु चाहिँ, पुरा उयो हुँदो रहेछ हिँड्दा हिँड्दै गरमले। हेर्नुहोस् है गाइस, गुराँस फुल्दा बनै रमाइलो भन्ने चाहिँ यो है, डल्लै रमाइलो भएछ है। वनहरू पनि गुराँसहरू फुल्दै रहेछ बाटो बाटोमा हो। यहाँ हेर्नु सक्नुहुन्छ गुराँस। मेरो गाडा पनि एकदम गुराँस जस्तो रातो रातो हुँदैछ, अलिकति हिँड्यो भने रातो भइहाल्छ। यहाँ रहेछ है गुराँसहरू, हेर्नुहोस्। यी रोडोडेन्ड्रन। ए मुस्कान, के भयो?
भोक लाग्यो।
काम हुँदै रहेछ गाइस। अब गाइस चाहिँ भन्नै पर्ने अरे फेरि भिडियोमा हो।
गोलीटार। सो गाइस, अब चाहिँ हामी पुगेको छौँ यहाँनिर गोलीटार। यहाँसम्म चाहिँ गाडी आउँदै रहेछ एक्चुली हो। हामी चाहिँ यहाँनिर हिँड्यो। So it took us around half an hour. अन्त अब चाहिँ यहाँनिर गोलीटार, धजे डाँडा के के भन्नुहुन्छ यही रहेछ है। Such a nice place guys, you all should visit once है। If you are in and around Gangtok, do come Phamunglo and hike for Tinjure. यहाँनिर अफिसहरू पनि होला, Office of the range officer रहेछ यहाँनिर। यहाँ रहेछ हो, यो रहेछ नि फोटो खिच्ने स्पट, सबैले यहीँ खिच्छ नि। अब चाहिँ यहाँ दुई तिनवटा फोटो खिचेर हामी चाहिँ फेरि हिँड्नु थाल्यौँ हो। सो यहाँ हेर्नुहोस् है, दामी दामी क्याफेटेरियाहरू रहेछ गाइस, तर यो चाहिँ क्लोज रहेछ गाइस हो। ए हो, माथि पनि रहेछ दामी खालके हो।
Fulgen vlog, would you like to say something?
Hello,
भन्नु भन्नु।
प्लिज मेरो च्यानललाई लाइक सेयर फलो सब्सक्राइब गरिदिनु है यता सुमेना भ्लग्सलाई पनि। सो आज चाहिँ हामी फामुङलो जाँदैछ, तिनजुरे भन्छ है। अहिले चाहिँ हामी गोलीटारमा आइपुगेको छ। सो यहाँ चाहिँ खास के छ भन्दाखेरि चाहिँ बर्डिङको लागि चाहिँ एकदम दामी जग्गा रहेछ है, बर्ड वाचिङको लागि।
ओके, बर्डिङ।
अन्त यहाँनिर चाहिँ एकदम पिस
ओके,
सो गाइस अब चाहिँ हामी गोलीटार पुगिसक्यो। यहाँ हेर्नुहोस् है, मजाको जग्गा रहेछ यहाँनिर चाहिँ हो।
यहाँ अरू ग्रुपहरू पनि रहेछ हामी सँगसँगै हो।
अप्ठ्यारो होइन।
हुन्छ हुन्छ
यो छ त यो है, म खान्छु, यो खाँदैन नि म होइन।
हुन्छ है हामी।
छोला खानु छोला।
आलु खाने भन है। औ
म चाहिँ घरबाट अलिअलि भए पनि खाना खाएर आएको गाइस, त्यही कारण खाँदिनँ अहिले।
जे
अहिले भरे आलुदम चाहिँ खान्छु, त्यो चाहिँ मेरो फेभरेट हो। I won't miss aludam.
But don't judge my aludam.
खाने मात्रै होइन, यहाँनिर यस्तो मैलाहरू पनि बटुलेर चाहिँ डस्टबिनमा हाल्ने हो।
मैला भएको चाहिँ यो हो, योमा हालिदिउँ।
अँ हालिदिनुहोस् हालिदिनुहोस्, सबै यहाँ हाल्नु मैलाहरू।
होइन, यो आलुहरू चाहिँ यहाँ हाल्दैछु नि ढुङ्गामा।
10 ways to be a good wild tourist अरे यहाँनिर चाहिँ हो। भालुले तान्छ, भालुले
ला अन थियो।
भालुले हौ तान्छ। ग्रुपमा जाउँ है, ग्रुपमा।
अरू केही होइन कि चिप्लिन्छ होला यहाँ चाहिँ है। बिस्तारै हिँड्नु है तपाईँ, क्यामेरामा कुदिन्छ फेरि।
ओके, you never know है के हुनसक्छ। हाम्रो प्लान चाहिँ सक्सेसफुल भयो आज हो, त्यसमा चाहिँ म धेरै धेरै खुसी छु।
How are you feeling?
Feeling tired after eating.
Another vlogger.
यस्तो छ है फरेस्टहरू, ओक फरेस्ट रहेछ हो, बाम्बुजहरू छ गाइस। अब आधी बाटोसम्म त्यस्तै राम्रो फुटपाथ छ अरे, त्यसको बादमा त फेरि अप्ठ्यारो बाटोहरू छ, हेर्दै गर्नुहोस्।
सो गाइस यो चाहिँ तिनजुरे जाने बाटोको फर्स्ट चौतारा हो है, आफ्टर गोलीटार चाहिँ। So we are finally reached first चौतारा है। अलिकति बिसाएर सास फेर्ने जग्गा पनि पाइयो हो। अन्त यहाँनिर अरूहरू त अघि भाइहरू त आएर बसिरहेको रहेछ यहाँनिर हो। अब हामी पनि एकछिन यहाँनिर रेस्ट गर्ने, त्यसको बादमा चाहिँ फेरि हाम्रो जर्नी स्टार्ट हुन्छ है गाइस।
ऊ पर चाहिँ कालो कालो रहेछ गाइस हो, अलिक डर लागेको जस्तो भयो। केटीहरू छ्यापै भयो त हौ। लेप्चाको छोरी पो त जङ्गलले पनि चिन्छ होला नि। अब चाहिँ हामी आधी बाटो पुग्यौँ है, अझै छ सेकेन्ड चौतारा आउनु बाँकी नै छ गाइस हो। अन्त ऊ तल हेर्नुहोस् न, हिडन लेक पनि रहेछ है। यहाँ चाहिँ रहेको छ हाम्रो सेकेन्ड चौतारा। अब एकछिन बसेर फेरि जर्नी स्टार्ट गर्ने। अहिले भने चाहिँ स्थिति एकदम नाजुक छ, हत्तु हैरान छौँ हो। अब चाहिँ साह्रो साह्रो पर्दैछ गाइस, लट्ठी टेकुन्जेल भइसक्यो। अब हत्तु।
सो गाइस यहाँनिर चाहिँ एउटा मजाको रुख छ हो। सो यो रुख पास गरेर चाहिँ हामी अझै उकालो जानुपर्ने रहेछ हो।
हेर्नुहोस् न, रुखको स्ट्रक्चर पनि कस्तो मजाको छ है। अब यहाँदेखि उकालो चाहिँ त्यति बेसी छैन हो, अलिक ठिकठिकैको छ बाटो पनि। अब यहाँदेखि चाहिँ बेसी टाढो छैन गाइस हो, अलिक बाटो पनि स्टिफ छ। अन्त यहाँ हेर्नुहोस् न, हिलो कच्याक कच्याक हिलो किल्चिँदै जाँदा मेरो जुत्ताहरू पनि सबै मैला भयो। अब मन्जिलमा पुग्नु लागि त दुःख गर्नै पर्यो होइन साथी हो। अब जाँदैछ है हामी चाहिँ फेरि यत्तिकै हो, हिँड्दै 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 उफ साथीहरू पनि अगाडि अगाडि छ। म
So guys, 3 hours continue hike गरेको बादमा चाहिँ we have finally reached Tinjure. यो चाहिँ फर्स्ट पोइन्ट हो। यहाँदेखि उता अझै दुईवटा पनि छ अरे। यो चाहिँ हो वाच टावर हो। यहाँनिर पूजा पनि गर्नु सक्नुहुने रहेछ तपाईँहरू आएर हो। यहाँ हेर गाइस, यहाँ हेर्नुहोस् है, अब यो जुत्ताको हालत चाहिँ यस्तो हो।
भन्छ झालमुरीको त।
यो सेतो जुत्ता किन नक्कल पारेर लगाएको भन्छ होला फेरि तपाईँहरूले। यो चाहिँ फाटे पनि फाटोस्, बाटोमै फ्याँकिदिन्छु भनेर लगाएको हो।
कागज ल्याएको हुन्थेछ हामीले है।
ल अब चाहिँ अब खानपिन यहाँनिर के के हाम्रो झालमुरी त हो, जहाँ गए पनि त्यही हो, झालमुरी खानुपर्छ हो। पुरी सुरी खै केटीहरूलाई आलुदमहरू निकालौँ न हौ। चाहिँ मैले चिया ल्याएको छु, सबैजनालाई अब चिया बाँडिदिन्छु हो। हो नुनको चिया हो। ल चियर्स गाइस, क्या मजा आयो। अब चाहिँ थकानहरू मेटिएको जस्तो हुँदैछ है मलाई चाहिँ। के भएछ त्यो देखाउनु त भाइ, भाइ त्यो के भएछ देखाउनु त।
यो त गाइस यस्तो प्याचपुच भइरहेछ कि, तर केटाहरूले चाहिँ खान्छ।
ला प्लास्टिक भएछ है। खान्छ हौ तर यो केटाहरूले। ल खाउ खाउ खाउ, केटाहरूको लागि हो यस्तो लातलुत परेकोहरू।
खाँदिनँ नि तर।
अब चाहिँ यहाँ यस्तो पाराले फुटाइन्छ झालमुरी चाहिँ हो। यो हो नि पारा चाहिँ।
खै के भयो खोल्नु न,
सब्सक्राइबर बढ्यो यहाँ त।
दुईवटा सब्सक्राइबर अब मेरो भाइहरू बढ्दैछ।
खोल्नु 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 भिडियोमा आउँछ आउँदैछ।
यो दुईजनालाई पनि त्यसै यहाँ फ्रीमा खुवाएर कहाँ हुन्छ, सब्सक्राइबर बढाउनु पऱ्यो नि उयो भैयाहरूलाई पनि।
त्यसमा ल्याउँदै खाँदैछ।
ल अब झालमुरी पनि रेडी भयो हो। अन्त यहाँ चाहिँ मुस्कानले यस्तो दामी चटनी ल्याएको रहेछ हो, हेर्नुहोस् है चटनी। अन्त मैले ल्याएको छु यहाँनिर, मैले पनि चटनी नै ल्याएको छु हो भटुरासँग खानु। अन्त चाहिँ याङडुले ल्याएको छ यहाँ हलुवा हो। मुस्कानले चाहिँ फेरि आलुदम पनि ल्याएको रहेछ गाइस। ओ टुरिस्ट भी मिला है। Hello, where you from?
Hi, I'm from Andhra Pradesh.
Andhra Pradesh you?
Kerala.
Oh, such a nice place. Oh. So we are sharing our jhalmuri with them. Taste करके बताना, how is it?
Guys, Abu.
Okay.
Okay.
Sikkim style jhalmuri कैसा लगा आपको? How is it?
अच्छा है।
अच्छा है? Okay, उनको भी दीजिए ना थोड़ा। आप भी बोलो खा के।
Guys, यता सिगरेट पस्किने तानिसकेछ त।
लाखै भ्यू अरे सबै फग्यो।
नाइस।
No.
Okay, Sikkim आया हुआ कितना दिन हुआ आप लोग को?
4 months.
4 months। कहाँ पे स्टे कर रहे हो?
We are interning. We are interns.
Oh, where?
Gangtok में डेवलपमेंट एरिया।
ओके ठीक है।
दामी रहेछ झन्डै नेवारी अचार, नेवारी अचार।
हेर्नुहोस् है, सेतो चिमल भन्छ यसलाई चाहिँ हो, टाइप अफ रोडोडेन्ड्रोन नै हो। अब चाहिँ वेदर अलिक क्लियर भयो हो। सो अहिले चाहिँ हामी एक जुरेमा छौँ, उपर चाहिँ सेकेन्ड जुरे, त्यहाँदेखि त्यसको बादमा चाहिँ रहेछ तिन जुरे हो। सो तिन जुरे जानु लागि बाटो अलिक अप्ठ्यारो रहेछ कि, अन्त हामी चाहिँ अहिले यहाँ फर्स्टमै छौँ। अब सेकेन्डमा जान्छु एकछिनमा हो यहीँ। त्यहाँदेखि चाहिँ थर्ड चाहिँ अब हामी जान्दैन, किनभने चाहिँ बाटो अप्ठ्यारो छ अरे हो।
गरेर त खाएको छुइनँ त म त।
अब चाहिँ हामी सेकेन्ड जुरे जाँदैछौँ है गाइस। सो अघि हामी भएको चाहिँ ऊ पर हो।
So guys, this is a holy place होइन, and people or visitors whoever come here offers khada अन्त लाइट्स है, धुपहरू बालेर एकदम पूजाहरू गर्छ है। अन्त ढुङ्गाहरूलाई यसरी मिलाएर चाहिँ मजाले है एउटा विस माग्यो भने चाहिँ it is believe that your wishes will be fulfilled हो। So even I am making a wish. अन्त यहाँनिर ढुङ्गा राख्दैछु म पनि हो। अन्त अलिकति मनमा के राम्रो कुरा सोचेर है भगवान्लाई म पनि एउटा कुरा मागौँ भनेर चाहिँ यहाँनिर अब यो ढुङ्गाहरू मिलाइसकिसकेँ है। सो यहाँनिर चाहिँ म आफ्नो विस माग्दैछु हो।
त्यस्तो मैला फ्याँकेको रहेछ हो, टुरिस्टहरूले हो कि लोकलहरूले, यसरी चाहिँ नफ्याँकिदिनुहोस् है। तपाईँहरूले आफ्नो सिक्किम आफ्नो इन्भाइरोमेन्ट आफै सफा राख्नुपर्छ हो। अन्त बरु यसरी यहाँ राखेर चाहिँ बालिदिनुहोस् बरु अहिले एकछिनबाट हो, मैला चाहिँ नफ्याँकिदिउँ है गाइस।
हामीले दुई किनेको भए, दुई प्याकेट किनेको भए हुन्थेछ है।
चाहिँ हामी फर्किँदैछ है। अब ओह्रालो खुट्टा कति काम्ने हो। यहाँ हेर्नुहोस् है खुट्टाको गति चाहिँ देखाइदिउँ मुनितिर पनि। सो गाइस अब चाहिँ हामी गोलीटार आइपुग्यौँ है। अन्त मेरो भ्लगलाई हेरिदिनु भएकोमा है धेरै धेरै धन्यवाद। Do like, share and subscribe my page or channel. गोलीटारमा चाहिँ हाम्रो उप्री पाप्री खुवाइ हुँदैछ गाइस। सो गाइस अब चाहिँ हामी तिनचुले गएर पनि आइपुग्यौँ होइन। अन्त यो खालको ट्रिप चाहिँ अब हामी सबैजनाले फेरि पनि गर्छौँ है। सो आज चाहिँ मजा आयो हो। अन्त यहाँ हेर्नुहोस् अब हामी फामुङलो वाइल्ड लाइफ सेन्चुरी पनि आइपुग्यो हो। सो हाम्रो गाडी चाहिँ ऊ पर वेट गरिरहेको छ परनिर।
So guys, thank you for watching my vlogs. Bye bye.